कतारमा चाहिँ यो म चाहिँ यो गिम्बल केही दिन अगाडि चाहिँ मैले गिम्बल किनेको थिएँ। यो गिम्बल टेस्ट गर्नको लागि यहाँनिर चाहिँ भनेको हाम्रो नेपालमा जस्तो गाह्रो हुँदैन हैन। यहाँ म पछाडि देख्न सक्नुहुनेछ हैन। यहाँनिर चाहिँ टक्क यस्तो ड्रम हुन्छ, गाडीमा टक्क हाल्यो 2 मिनटमा फोहोर उठ्छ है। यहाँनिर चाहिँ मैले बिरालो चाहिँ यहाँ पुरा गाडीमाथि बसिरहेको देखेको थिएँ, अनि त्यही भएर बिरालो देखाइदिउँ भनेर यसो हेरेको, बिरालो चाहिँ गाडीबाट झरिसक्यो कि यो बनेटको माथि हैन, गाडीको यो इन्जिनको बनेट हुन्छ नि त्यसको माथि चाहिँ पुरा बिरालो चाहिँ हैन पुरा रिल्याक्स पारामा बसिरहेको थियो कि। त्यही कारणले म बिरालोलाई चाहिँ हैन यहाँनिर भनेको कतारमा चाहिँ बवालै हुन्छ कि बिरालो भन्ने त ठाउँ ठाउँमा हुन्छ, गाडीको माथि माथि बसिरहेको हुन्छ कि। अनि म चाहिँ बिरालो पनि हजुरहरूलाई देखाइदिइहालौँ भनेर अनि यसो मोबाइलबाट यसो अन गरेको होइन, बिरालो चाहिँ झरिहाल्यो, देखाउने चाहिँ पाइएन होइन। यो गिम्बल चाहिँ म यसरी टेस्टिङ गर्दैछु होइन।
हेलो गाइज, ल welcome my new another ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म हजुरहरूको सामने DJI को ओस्मो मोबाइल SE भन्ने गिम्बल चाहिँ हैन यो अनबक्सिङ गर्न गइरहेको छु हैन। अनबक्सिङ त भन्नु अलिकति म अगाडि नै लिएर यो चाहिँ खोलिसकेको थिएँ हैन। अब खोले तापनि फेरि अब त भिडियोमा चाहिँ खोलेको थिएन, त्यही कारणले अब अनबक्सिङ नै भन्दा पनि हुन्छ हैन। यो अनबक्सिङ भिडियोलाई चाहिँ म बनाउन गइरहेको छु, ल हेर्नु होला। अब यो चाहिँ म तपाईहरुलाई ढिलो नगरी यसलाई चाहिँ म अब फटाफट खोल्नेछु। गाइस, मैले चाहिँ यो खोलेँ हैन। यो खोलिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुनेछ हैन। यहाँनिर चाहिँ यो छ है, यो चाहिँ के छ यसमा हेरौँ हैन। फर्स्टमा चाहिँ यहाँनिर के छ हैन, यहाँनिर भनेको चाहिँ खोलेँ हैन। अब यहाँनिर चाहिँ एउटा ब्याग पाएँ मैले चाहिँ हैन, यो चाहिँ गिम्बल राख्नु होला। अब यो भित्र एउटा ब्याग रहेछ। अनि त्यसपछिबाट यहाँनिर चाहिँ एउटा यो के हो DJI को ओस्मो, अब यो सम्बन्धी हो हैन, गिम्बल सम्बन्धीको यस्तो पेपर देख्न सक्नुहुनेछ हैन। यो चाहिँ अलिकति लामै रहेछ। अब यो कसरी चलाउने यसबारेमा अब यसमा छ हैन। अब यस्तो छ। अब यो पेपर भइसकेपछि चाहिँ अनि यहाँनिर फाइनली चाहिँ यस्तो छ है गाइस, यस्तो छ हैन। अब यो चाहिँ पुरा प्लास्टिकको कभरमा थियो एउटा सानो, त्यो चाहिँ अब मैले पहिले निकाल्दाखेरि हटाइदिइसकेको छु। अब यताउति कता पुग्यो हैन। यो चाहिँ अब म फर्स्ट टाइम चाहिँ हैन, तै पनि म अनबक्सिङ गर्दैछु हैन। अब यहाँनिर चाहिँ अब कसरी निकाल्ने होला अनबक्सिङ गर्दा, अब तपाईँले देख्न सक्नुहुन्छ यो मोबाइल होल्डर हैन। अनि तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ के हो, यो चाहिँ अड्याउने स्टिक हो हैन। त्यसपछि यहाँनिर एउटा डाटा केबल पनि थियो, त्यो चाहिँ मैले निकालिसकेको छु। यो चाहिँ टाइप सीको लाग्छ है, चार्जबाट चल्छ। अनि यो चाहिँ हाम्रो फाइनली गिम्बल है, यस्तो हुन्छ हाम्रो DJI को गिम्बल। अब यो बक्सको काम छैन हैन। अब यो गिम्बल चाहिँ यसरी खुल्छ हैन। अब तपाईँको यहाँ मोबाइल सेट गर्न चाहिँ एकदमै सजिलो हुन्छ हैन। अब मोबाइल चाहिँ यसमा सेट गर्ने है, यसमा चाहिँ हैन यस्तो गरेर मोबाइललाई यसरी टक्क सेट गर्ने हैन। अनि त्यसपछिबाट यहाँनिर गिम्बलमा चाहिँ यसरी टक्क टाँसिन्छ हैन। अनि हाम्रो फिटिङ भइहाल्यो। अनि मोबाइल सतेपछि यस्तो टर्या हुन्छ मोबाइल हैन। यसलाई चाहिँ अन गर्ने बित्तिकै टक्क यो चाहिँ भर्टिकल मोडमा जान्छ हैन। यसलाई डबल ट्याप गरेपछि यो चाहिँ यस्तो हुन्छ हैन। अब यसरी हामी चाहिँ भिडियो बनाउने हो है। अनि त्यसपछिबाट यसमा चाहिँ मोडहरू पनि छ हैन। अब यो चाहिँ मोड चाहिँ कुन थाहा भएन हैन, किनभने मोबाइलमा चाहिँ एप कनेक्ट छैन। यो चाहिँ ल मोबाइल चाहिँ यस्तो हो हैन। हाम्रो चाहिँ यस्तो हात हल्लिँदाखेरि यो चाहिँ मोबाइल चाहिँ हल्लिँदैन है। यो एउटा मोड भयो। अर्को मोड भनेको यो चाहिँ अब कस्तो मोड हो थाहा छैन मलाई हैन। अनि त्यसपछिबाट यो अर्को मोड भयो, यो अर्को मोड हो, यस्तो यस्तो छ मोडहरू। अब यस्तै यस्तै हो। अब यहाँ बटनबाट सबै देख्न सक्नुहुन्छ। यहाँनिर बटनबाट यसको सबै काम हुन्छ। यो दायाँबाट बायाँ पठाउनलाई यो छ। अब यो फलो गर्नलाई यो मोड पनि छ हैन। यो थिचेर अब यस्तो फलो गरेपछि अब हाम्रो हात हल्लियो पनि हैन, यो मोबाइल चाहिँ हल्लिँदैन। अनि यो भिडियो क्लियर आओस् भन्नुको लागि चाहिँ यो है। अब यस्तै हो यो। अब म यसको चाहिँ अब यो युज गरेर हैन त्यो तपाईँहरूलाई चाहिँ म देखाउने छु।
भिडियो चाहिँ बनाएर होइन, अब म चाहिँ यो भिडियो बनाउनुको लागि अब तल जानेछु। अनि तपाईँहरूको निम्ति चाहिँ म यो भनेको चाहिँ हाम्रो यसरी राख्ने होइन, अनि यो चाहिँ यस्तो गरेपछि यो चाहिँ स्ट्यान्ड भयो है। यो भएपछि मोबाइल स्ट्यान्ड यसरी राखेपछि यो चाहिँ मोबाइलको स्ट्यान्ड हो। ल यस्तै छ है मेरो यो गिम्बल DJI को होइन। यसरी राखेपछि चाहिँ यो गिम्बल भयो होइन। यसरी चाहिँ यो मोबाइल अडिने भयो। अब यो चाहिँ म DJI Osmo mobile SE भन्ने चाहिँ मैले यो गिम्बल अनबक्सिङ गरेको भिडियो हो। ल कस्तो लाग्यो तपाईँहरूलाई, ल हेर्नु होला। र अब यसको म टेस्टिङ पनि तपाईँहरूलाई ढिलो नगरिकन म गर्न गइरहेको छु। यो भिडियोलाई चाहिँ एकदमै मजाले हेर्नुहोला, साथ सपोर्ट र सब्सक्राइब अनि लाइक कमेन्ट दिनुहोला भन्न चाहन्छु। ल अब हेर्दै गर्नुहोला। हस् त गाइज।
कतारमा चाहिँ यो म चाहिँ यो गिम्बल केही दिन अगाडि चाहिँ मैले गिम्बल किनेको थिएँ। यो गिम्बल टेस्ट गर्नको लागि होइन, भिडियो बनाउनको लागि आजको चाहिँ म बिहानको समयमा यसरी निस्केको छु। यो चाहिँ म DJI को ओस्मो मोबाइल SE भन्ने चाहिँ म गिम्बल किनेको थिएँ होइन। यो गिम्बलको चाहिँ अब म गिम्बल चाहिँ लिएर होइन यसरी भिडियो बनाउँदै हिँडिरहेको छु होइन। यो चाहिँ गिम्बलबाट खिचेको भिडियो है। यो चाहिँ म गिम्बलबाट कस्तो आउँछ भनेर होइन यस्तो बिहानको समयमा यो चाहिँ ट्रिगर लक मोडमा चाहिँ होइन यसरी भिडियो बनाउँदैछु। ल हेर्नु होला, म चाहिँ यहाँनिर गिम्बल टेस्टिङको लागि यसरी भिडियो बनाउँदै हिँडिरहेको छु। यहाँबाट चाहिँ म यसरी भिडियो बनाउँदै बनाउँदै होइन उता माथि मतार कदिमसम्म गएर होइन चिया पनि पिएर आउनु पर्यो। यसरी जाँदैछु म चाहिँ यहाँबाट हिँडेर होइन रुमबाट। यसो गिम्बलको पनि टेस्टिङ हुन्छ होइन। हजुरहरूलाई चाहिँ यो गिम्बलबाट खिचेको भिडियो चाहिँ कस्तो लाग्छ सजेसन दिनु होला होइन। म चाहिँ यो गिम्बल टेस्टिङको लागि होइन यो भिडियो चाहिँ यसरी बनाउँदै हिँडिरहेको छु है गाइजहरू। ल मेरो घर चाहिँ सरलाई, म चाहिँ निरज माझी है। ल म चाहिँ अहिले हाल दोहा कतारमा छु होइन, यसरी भिडियो बनाउँदै हिँडिरहेको छु होइन। देख्न सक्नुहुनेछ होइन, यहाँनिर मेरो पछाडि चाहिँ यस्तो हुन्छ है कतारमा चाहिँ। यो बिहान बिहानको समयमा यसरी बलदिया उठाइरहेछ है गाडीबाट। यहाँनिर चाहिँ भनेको हाम्रो नेपालमा जस्तो गाह्रो हुँदैन होइन। यहाँ म पछाडि देख्न सक्नुहुनेछ होइन। यहाँनिर चाहिँ टक्क यस्तो ड्रम हुन्छ, गाडीमा टक्क हाल्यो 2 मिनटमा फोहोर उठ्छ है। अनि यसरी गाडीमा बसेर हाम्रो नेपालीहरू चाहिँ यसरी हिँड्छ। नेपाली मात्रै होइन, यहाँनिर बलदियामा धेरै नै हुन्छ होइन, अरू अरू देशको पनि हुनसक्छ, त्यसको विषयमा चाहिँ मलाई थाहा छैन। विभिन्न देशबाट चाहिँ यसरी हिँड्छ होइन। यो चाहिँ ट्रिगर लक मोडमा है। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कतारमा चाहिँ होइन भर्खर भर्खर घाम आइरहेछ पछाडि मेरो। अनि म चाहिँ यसरी यो गिम्बल टेस्टिङको लागि यसरी हिँड्दैछु भिडियो बनाएर होइन, गिम्बल टेस्टिङको लागि है। कस्तो आइरहेछ भिडियो होइन गिम्बलबाट। यो गिम्बलबाट चाहिँ यो भिडियो खिच्नको लागि भन्दा पनि यो हामी भिडियो खिच्छौँ नि, अब हातबाट खिच्दाखेरि अलिअलि हल्लिन्छ। अनि यो चाहिँ मेरो ट्रिगर लक मोडमा चाहिँ अब कस्तो आइरहेछ यो भिडियो होइन, हेर्नु होला। अब अर्को मोड चाहिँ चेन्ज गर्छु होइन। अब अर्को मोड चाहिँ कुन रहेछ है। यो ट्रिगर लक मोड भनेको चाहिँ होइन मेरो मोबाइल चाहिँ यस्तो बस्छ होइन, गिम्बल चाहिँ यस्तो यस्तो हल्लाउँदाखेरि अब यस्तै भइरहेको छ। यो चाहिँ अब कुन मोडमा हालौँ, ल यो FPV मोड है। यो भनेको चाहिँ अब यो मोबाइल हल्लिन्छ, तर यो FPV मोडको बारेमा चाहिँ अलिक थाहा छैन होइन। यहाँ मोड चाहिँ कुन कुन छ, अब अर्को थिच्छु। यो स्पिन सुट मोड है। यो भनेको पनि के हो होइन, यसको विषयमा पनि मलाई थाहा छैन होइन। ल यो भनेको चाहिँ फलो मोड है। यो चाहिँ म अहिले फलो मोडबाट होइन भिडियो बनाइरहेको छु होइन। यो गिम्बल चाहिँ भारी भारी लाग्यो होइन, यस्तो गरी बोकेर हिँड्दाखेरि पनि हातमा चाहिँ होइन। यो चाहिँ मैले महँगोमै किनेको है यो गिम्बल
सक्नुहुनेछ। यहाँ चाहिँ मतार कदिम एरिया है।
यो चाहिँ कतारमा होइन यस्तो परिवारहरू छ। यो हाम्रो भनेको चाहिँ करुवा बस है। यस्तो चाहिँ यो करुवा बस हो होइन। अब यहाँ हाम्रो अर्को गाडी यस्तो हो होइन। म चाहिँ यहाँनिर मतार कदिम एरियामा आएको थिएँ होइन, यो गिम्बल टेस्ट गर्न होइन। यो गिम्बलबाट चाहिँ यो भिडियो बनाउँदैछु होइन।
म चाहिँ यहाँनिर आएको चाहिँ 24। यसमा चाहिँ म एउटा चाहिँ होइन यस्तो हुन्छ होइन, कडक चाय भन्ने हुन्छ यहाँनिर कतारमा होइन। यो भनेको चाहिँ एकदमै खत्रै फेमस चाय हो होइन, कडक चाय भन्ने हुन्छ होइन। त्यो यो चाहिँ अब म लिएर होइन। हेलो गाइस, ल म चाहिँ यो गिम्बल टेस्टिङको लागि आएको थिएँ होइन। यहाँनिर चाहिँ मैले बिरालो चाहिँ यहाँ पुरा गाडीमाथि बसिरहेको देखेको थिएँ, अनि त्यही भएर बिरालो देखाइदिउँ भनेर यसो हेरेको, बिरालो चाहिँ गाडीबाट झरिसक्यो कि यो बनेटको माथि होइन, गाडीको यो इन्जिनको बनेट हुन्छ नि त्यसको माथि चाहिँ पुरा बिरालो चाहिँ होइन पुरा रिल्याक्स पारामा बसिरहेको थियो कि। त्यही कारणले म बिरालोलाई चाहिँ होइन यहाँनिर भनेको कतारमा चाहिँ बवालै हुन्छ कि बिरालो भन्ने त ठाउँ ठाउँमा हुन्छ, गाडीको माथि माथि बसिरहेको हुन्छ कि। अनि म चाहिँ बिरालो पनि हजुरहरूलाई देखाइदिइहालौँ भनेर अनि यसो मोबाइलबाट यसो अन गरेको होइन, बिरालो चाहिँ झरिहाल्यो, देखाउने चाहिँ पाइएन होइन। यो गिम्बल चाहिँ म यसरी टेस्टिङ गर्दैछु होइन, कस्तो छ यो गिम्बलको भिडियो सुट होइन, तपाईँले चाहिँ भन्नु होला होइन। यो मोबाइलबाट अब यस्तो होइन अलिकति खतरा युट्युबर हुनु पर्यो भनेर होइन, युट्युबमा चाहिँ खासै भिडियो पनि अपलोड गर्न पाएको छैन। अनि यो गिम्बल पनि लिएर राखेको थिएँ होइन, यो गिम्बल पनि यसो टेस्टिङ गरिदिइहालौँ होइन। अब अनबक्सिङ भन्दा पनि अब अनबक्सिङ भिडियो चाहिँ अलिकति बनाउन पाएन, अलिकति बनाउन सकिएन, त्यो कारणले अब यसरी बनाउँदैछु म चाहिँ होइन भिडियो। ल हेर्नु होला, अब अलिकति आनन्दले हिँड्नु पर्यो। गिम्बल चाहिँ लास्टै हेभी रहेछ होइन, यस्तो बोकेर हिँड्दा हातै दुख्दो रहेछ, भारी छ। यो चाहिँ कतार है, दुबई कतार हो होइन। यहाँनिर चाहिँ अहिले पहिला पहिला हामी कतारमा आउनुभन्दा पहिला चाहिँ होइन यस्तो गर्मी हुन्छ बवालै होइन, यहाँनिर चाहिँ एउटा रुख पनि देख्न सकिँदैन भन्थ्यो कि अब कतार आउने। अब हामी नेपालमा हुँदाखेरि चाहिँ होइन, अहिले यहाँनिर चाहिँ धेरै रुखहरू हुन्छ है, ठाउँ ठाउँमा रुख बिरुवा होइन हरियाली। यो फिफा वर्ल्ड कप 2022 को लागि पनि होइन पुरा ग्रिन सिटी नै बनाएको थियो कि कतारमा। अझ उता उता माथि सहरतिर त होइन, लुसेलतिर, अब लुसेल भनेको चाहिँ हाम्रो FIFA world cup 2022 final game भएको, त्यहाँनिर चाहिँ एउटा स्टेडियम छ क्या, लुसेल स्टेडियम भन्ने। त्यहाँनिर चाहिँ खतरा छ क्या, पुरा पुरा जङ्गलै बनाइदिएछ होइन, ग्रिन सिटी त्यस्तो छ है गाइस। अब यहाँ चाहिँ म बिहानको समयमा हिँड्दैछु होइन, बिहानको समयमा हिँड्दाखेरि पनि अहिले भनेको चाहिँ गर्मीको होइन एकदमै बवालै हुन्छ कि गर्मी। यो टाइममा चाहिँ अहिले घाम आइसकेको छैन तैपनि गर्मी गर्मी छ। मेरो चाहिँ अब हल्का हल्का पसिना पनि आइसकेको छ होइन। यहाँनिर कतारमा भनेको चाहिँ चराचुरुङ्गीहरू पनि पाइन्छ है। मेरो यहाँनिर छेउमा देख्न सक्नुहुन्छ यो चाहिँ चरा है, ढुकुर चरा। उता माथि माथि परेवाहरू पनि पाइन्छ कतारमा होइन। खासै गाह्रो छैन होइन, कतारीहरू थोरै हुन्छ। अब हामी कतारीहरू भन्दा पनि हामी नेपालीहरू नै धेरै होला कतारमा। त्यस्तै भएरै काम गरेर हिँड्न चाहिँ होइन हामीलाई चाहिँ आनन्द छ कि। हामी चाहिँ कम्पनीमा काम गर्छौँ, आजाद भएर यसरी घुम्छौँ। अब ड्युटी टाइममा ड्युटी नै गर्नु पर्यो। अब ड्युटी सकेपछि जाँदा पनि हामीलाई फ्री हो है, तर फ्री भन्दा पनि अब जहाँ पाए त्यही त्यस्तो नराम्रो काममा चाहिँ जान पाइँदैन होइन। यसरी अब घुमघाम गर्न, यसो रमाइलो गर्न अलिक अलिअलि छुट छ है। कम्पनीमै बस्नुपर्छ भन्ने चाहिँ हुँदैन ड्युटी टाइम सकिसकेपछि। त्यही कारणले अब गर्मी गर्मी लाग्यो मलाई चाहिँ होइन। कतार यस्तो छ है, तपाईँहरू पनि आउन सक्नुहुनेछ है। कतार चाहिँ नेपालीलाई चाहिँ काम गर्नको लागि अलिकति सुरक्षित र भरपर्दो ठाउँ भनेको ठाउँ मध्येमा एक पर्छ होइन। यो चाहिँ भनेको कतारमा चाहिँ एकदमै बवालै छ होइन। अब म चाहिँ यहाँनिर अब यो गिम्बल टेस्टिङको फाइनली भिडियो खिच्दैछु होइन। यस्तै छ है मेरो यो जति पनि भिडियो बनाएको छु यो चाहिँ पुरै गिम्बलबाट हुनेछ होइन बनेको। अब तपाईँहरूले चाहिँ यो मेरो गिम्बलबाट खिचेको भिडियोलाई चाहिँ होइन कस्तो लाग्छ होइन, मैले अलिअलि यस्तो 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 हल्लाइदिइ पनि रहेको छु होइन। गिम्बललाई पनि मैले हल्लाइदिइरहेको छु, किनभने यो गिम्बल टेस्टिङ हो नि त। अब आनन्दले गऱ्यो भने त त्यत्तिकै नर्मल भिडियो भइहाल्छ। त्यही कारणले अलिअलि म गिम्बलबाट यसो ल हेर्न सक्नुहुन्छ यस्तो छ है।
म चाहिँ पुरा यहाँनिर भनेको चाहिँ त्यति बिजी रोड चाहिँ होइन है, यो भनेको भित्र हो है। यो म पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ ग्यासको गाडी हो। यहाँ कतारमा भनेको चाहिँ यस्तो ग्यास पाइन्छ है। एउटा ग्यास सिलिन्डरको तपाईँको त्यही 15 या 16 दुईटामा एउटा हो है, 15-16 रुपियाँ पर्छ। ल हेर्न सक्नुहुन्छ, यस्तो छ है कतार एरिया चाहिँ है। यो भनेको चाहिँ म कतार एरिया भन्दा पनि यो भनेको चाहिँ म बस्ने एरिया हो है। यो भनेको चाहिँ होइन, यता देख्न सक्नुहुन्छ यो भित्रको चाहिँ होइन, यो एयरपोर्ट हेल्थ केयर सेन्टर हो होइन। यसकै म ठ्याक्क बाहिरपट्टि बस्छु। अब यो चाहिँ मतार कदिम भन्छ है, मतार कदिम एरिया हो होइन म बस्ने। ल हेर्न सक्नुहुन्छ, मलाई भेट्न चाहनुहुन्छ भने पनि तपाईँ दोहा कतारमा हुनुहुन्छ भने मतार कदिम एरियामा चाहिँ म बस्छु है। मेरो यतिखेर चाहिँ फ्री टाइम हो है, मेरो चाहिँ 11 बजेपछि ड्युटी हो। आज चाहिँ फ्राइडेको दिन होइन, शुक्रबारको दिन हाम्रो सबैजनाको छुट्टी नै हुन्छ होइन। मेरो चाहिँ ड्युटी छ है। हाम्रो कम्पनी चाहिँ मार्केट हो, म चाहिँ मार्केटमा काम गर्छु। त्यही कारणले अब हाम्रो चाहिँ शुक्रबार फ्राइडे चाहिँ छुट्टी हुँदैन होइन। मेरो चाहिँ थर्सडे छुट्टी परेको छ होइन। हिजो चाहिँ छुट्टी थियो, हिजो चाहिँ यसरी काहीँ पनि घुम्न जानु पाएन, भिडियो पनि बनाउन पाएन। म नभए शुक्रबारको दिनमा तपाईँहरूको निम्ति यसरी सधैँ नै घुम्न गएर भिडियो बनाउँथेँ, किनभने यहाँ एकदमै बवालै गर्मी छ कि। यसरी बिहानको समयमा यसो थोरै भिडियो सुट गर्दाखेरि म पसिनाले भिजिसक्यो होइन। यस्तै छ है गाइजहरू। अब फाइनली अब गर्मीको महिना पनि सिद्धिँदैछ, अब 2-3 महिनापछि जाडो महिना आउनेछ। त्यसपछि त तपाईँहरूको निम्ति त्यो म खतरा खतरा भिडियो बनाइहाल्छु होइन। यो चाहिँ हाम्रो कतार है, कतार यो चाहिँ अघि म देखाएको थिएँ होइन। यो चाहिँ हाम्रो बलदियाको ड्रम भन्छ, यो चाहिँ गाडीले उठाउँछ होइन। यहाँ चक्का छ होइन, यहाँनिर फोहोरहरू हालिन्छ यो ड्रममा। अनि यस्तो ड्रम चाहिँ नजिक नजिक हुन्छ, धेरै धेरै टाढा हुँदैन है, 50-50 मिटरमा हुन्छ। त्यही कारणले देख्न सक्नुहुन्छ यो बाटोघाटो चाहिँ एकदमै सफा हुन्छ होइन। अब यहाँनिर चाहिँ पछाडि गाडीहरू चाहिँ यसरी बाटो बाटोमा राखिएको हुन्छ है। गाडीहरू चाहिँ पुरै बाटो बाटोमा राखिएको हुन्छ होइन। मेन हाइवेमा त राख्न पाइँदैन, यस्तो भित्री बाटोहरू फराकिलो छ, खाली छ होइन। त्यही कारणले अब गाडी चाहिँ जता पनि पार्किङ गर्न मिल्छ। अब हाम्रो देशमा चाहिँ आफ्नै घरको अगाडि पनि गाडी राख्न मिल्दैन होइन, त्यस्तो त्यस्तो नियम छ। अब काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै छ हाम्रो देशमा चाहिँ होइन। यहाँनिर चाहिँ बस्न काम गर्न चाहिँ एकदमै आनन्द छ है। तर गर्मी चाहिँ गर्मी छ, तर हामी गर्मी भए तापनि म चाहिँ होइन बाहिर काम गर्नु नपर्ने भएको कारणले मलाई चाहिँ ठिकै छ होइन। ल यस्तै छ गाइजहरू। ल यति भन्दै अब मेरो यो गिम्बल टेस्टिङको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्नेछु होइन। तपाईँले चाहिँ यो भिडियोलाई हेरेर कस्तो लाग्यो यो गिम्बल सम्बन्धी भिडियो भनेर चाहिँ तपाईँले बबाले कमेन्ट चाहिँ हान्नु होला होइन। त्यो कारणले अब म पनि थाहा पाउन होइन, अब आएर यस्तो भिडियो सुट गर्दैछु होइन। अब कस्तो हुन्छ होइन, तपाईँको कमेन्ट मार्फत मलाई चाहिँ थाहा होस् भन्ने म चाहन्छु होइन। अनि तपाईँले चाहिँ खतरा सपोर्ट र साथ दिनु होला होइन। त्यस्तै त्यस्तै हो। अब मेरो चाहिँ यो भर्खर भर्खरको न्यू भ्लग बनाउने होइन जाँगर र जोस चलेको छ। अब यो जोसलाई चाहिँ अब तपाईँहरूले चाहिँ बबाले सेयर र सब्सक्राइब गरेर पुरा गरिदिनु होला होइन। अब यस्तै छ है गाइजहरू। ल अब तपाईँहरू केही भन्न चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्टमा भनिदिनु होला। अब यति भन्दै म यो मेरो भिडियोलाई चाहिँ अन्त्य गर्नेछु। हस् त, बाई।